प्राविधिकहरूलाई, भारतीय निर्देशकहरूलाई के दिन्छन्?
जागिर दिने।
जागिर दिन्छन्।
होइन, समीर भट्टको पनि एकदमै चर्चा भइरहेको छ नि त होइन। यो चर्चाले गर्दाखेरि बलिदान फिल्मको हाइप पनि डेन्जर बढ्ने देखियो नि त सर। अनि के सर, बलिदानभित्र खतरनाक भिलेनहरू छन् भन्ने हल्ला छ, के छ सर यसको बारेमा यसो भनिदिनुहोस् न।
हो सर हो, चलचित्रभित्र त यस्तो धमाकेदार धमाकेदार भिलेनहरू छन् नि, तपाईँको पनि सातो पुत्लो जान सक्छ सर।
विराज भट्टका छोरा समीर भट्टले बाह्र गाउँको धमाका सेलाउन नपाउँदै चलचित्र बाह्र गाउँ हलमा लाग्न नपाउँदै फेरि अर्को धमाका लिएर आएका छन्। चलचित्र बलिदानको पनि सुटिङ हुने भएको छ। कहिलेदेखि सुटिङ हुने भएको छ? चलचित्र बलिदान अब कहिले हलमा लाग्दैछ? विराज भट्टका छोरा समीर भट्टले बलिदानमा कतिको धमाका मचाउन सक्लान् त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के हो सर, यो बलिदानको भर्खरै यस्तो तात्तातो अवस्था छ, यो सेलाउन नपाउँदै समीर भट्टको फेरि अर्को धमाका आउँदैछ भन्ने हल्ला छ, के हो यो यसो भनिदिनुहोस् न।
यस्तो छ सर, खाना भनेको तातो खानुपर्छ होइन, हो त्यसै गरी फिल्मको नि एउटा तातेको माहौलमा चाहिँ फेरि अर्को तताई हुनु चाहिँ जरुरी छ।
हो हो त्यस्तै भयो क्या अहिले होइन?
हो त्यो जरुरी छ एकदमै है। हो, विराज भट्टका छोरा समीर भट्टको अहिले चर्काचर्की होइन, यता चर्चा परिचर्चा त नेपाल होइन विश्वभरि नै छ होइन।
हो
उनको अहिले सोसियल मिडियामा यति भाइरल छन् कि उनी भन्ने कुरा त त्यसको कुनै सीमा छैन। अब बाह्र गाउँ फिल्म आउँदैछ दसैँमा भन्ने कुरा त हामी सबैलाई थाहा छ। अब यो फिल्मको चर्चा परिचर्चा त अब दसैँसम्मै रहिरहन्छ।
हो रहन्छ।
यही चर्चाको बिचमा अर्को फेरि big budget big hype movie बलिदानको पनि सुटिङ प्रारम्भ भइसकेको छ यही शुक्रबारदेखि, यानि कि भदौ 21 गतेदेखि तिजको दिनदेखि है।
हो हो हो।
प्रविधिको पूजा गरेर चाहिँ यो ताप्ले जुनको पाथिभरा माता मन्दिरको चाहिँ शाखाको रूपमा चाहिँ अर्को मोरङमा छ पाथिभरा मन्दिर, त्यहाँ गएर चाहिँ फिल्मको छायाङ्कनको चाहिँ ओम गणेशाय नमः भन्नुपर्दा सुरुवात गरिएको रहेछ।
भनेपछि अब सर होइन, यो सुन्नमा आएको छ यो चलचित्र चाहिँ छायाङ्कनका लागि होइन एउटा होइन दुईटा होइन जम्बो टोली नै भारतबाट लिएर आइएको छ भन्ने हल्ला छ, के हो सर?
अरे सर, नेपालले अब भारतीयहरूलाई जागिर दिने भइसक्यो कि नेपाल, अब नेपालको फिल्म इन्डस्ट्री कहाँ पुग्यो सोच्नु न।
हो त नि।
नेपालका निर्देशक निर्माण टिमले भारतीय प्राविधिकहरूलाई, भारतीय निर्देशकहरूलाई, द्वन्द्व निर्देशकहरूलाई के दिन्छन्?
हो जागिर दिने।
जागिर दिन्छन्। 50 जनाको टिमलाई सन्तोष सेनले यो चलचित्रको सुटिङको लागि, द्वन्द्व निर्देशनको लागि, सम्पूर्ण प्राविधिक कामहरूको लागि लिएर आएको छन् 50 जनाको टिम। हेर्नुहोस्, एकजना दुईजना ल्याएको त हामीले पनि थाहा पाउँथ्यौँ, दुई चारजना पाँचजनासम्म ल्याएको जम्बो टोली पुरै।
अहिलेसम्म त एक दुईजना दुई चारजना त सुन्यो होइन, तर यहाँ जम्बो टोली नै त यो पहिलो पटक हो है।
यो फिल्मको लागि त सर यसको साउन्ड, लाइट छ नि, क्यामेरा स्यामेरा यताउता पुरै सेटको लागि चाहिने चाहिँ इक्विपमेन्टहरू छ नि, त्यो सब मुम्बईबाट आएको छ।
ए भगवान्,
अरे बाफ्रे, अरे बाफ्रे, यो त यो फिल्म त कडा बवाल बन्नेवाला हो नि सर। तपाईँले यसको फर्स्ट लुक पोस्टर हेर्नुभयो नि,
मैले हेरेँ नि फर्स्ट लुक पोस्टर, समीर भट्टको त्यो लुक्स देखेर मेरो पनि सातो गएको थियो कि, क्लिप पनि हेरेँ।
क्लिप हेर्नुभयो नि, क्लिप आमामा
अनि त्योभन्दा अगाडि फेरि एउटा टिजर जस्तो निकालेको थिएँ कि होइन।
हो, सानो सानो फर्स्ट लुक पोस्टर र क्लिप थियो एउटा। त्यहाँनिर चाहिँ समीर भट्टको एउटा धमाकेदार एपियरेन्स देख्न सकिन्थ्यो, उनको धमाकेदार डाइलग पनि राखिएको थियो होइन। भनेपछि यो फिल्म सर अब त्यो टिजर र त्यो फर्स्ट लुक पोस्टरबाटै अनि त्यहाँबाटै थाहा हुन्थ्यो कि सर यो फिल्म भनेको नेक्स्ट लेभल मुभी हुनेवाला छ भन्ने कुरा त्यति बेलै हामीलाई थाहा थियो। जुन कुराको अब सुरुवात पनि छायाङ्कनको सुरुवात भइसकेको छ। इटहरीमा चाहिँ यसको पहिलो छायाङ्कन हुँदैछ र यसको फिल्मको हिरोइन र केही बाल कलाकारहरूको पहिलो सुटिङको काम चाहिँ इटहरीबाट सुरु हुने कुरा छ। र विशेष गरी चाहिँ यता मोरङमा इटहरीमा होइन यसको चाहिँ सेटहरू निर्माण गरिएको रहेछ। त्यसै गरी विराटनगरमा पनि सेटको निर्माण गरिएको रहेछ। लगभग 60% जति चाहिँ सुटिङको काम चाहिँ स्टुडियोभित्रै हुने अरे भन्ने टाइपको कुरा छ। भनेपछि फुल पुरा भिएफएक्सहरू युज गरिएको, पुरै लेटेस्ट टेक्नोलोजीहरू युज गरिएको होइन, बवाल धमाकेदार मुभी बन्नेवाला छ यो बलिदान मुभी चाहिँ।
भनेपछि त यहाँ त बलिदान फिल्मलाई धेरै फाइदा हुने देखियो नि सर बाह्र गाउँले गर्दाखेरि है। बाह्र गाउँको अहिले अत्याधिक मात्रामा चर्चा छ नि त होइन, समीर भट्टको पनि एकदमै चर्चा भइरहेको छ नि त होइन। यो चर्चाले गर्दाखेरि बलिदान फिल्मको हाइप पनि डेन्जर बढ्ने देखियो नि त सर है।
बवाल बन्ने देखियो सर। अब बाह्र गाउँ फिल्ममा चाहिँ अब दर्शकहरूले चाहिँ समीर भट्टको पर्फर्मेन्स देख्न पाउनेछन्। अब बाह्र गाउँले नै यो किसिमको हाइप बनाइसक्यो, समीर भट्टको यो किसिमको क्रेज बनाइसक्यो। अब फिल्म त विराज भट्टले बनाएको फिल्म भनेपछि चान्चुन फिल्म छैन, बवाल छ।
छैन छैन।
यो फिल्मले दसैँमा त तहल्कै पिट्छ, ब्लकबस्टर हुन्छ यो फिल्म। र एउटा फिल्म ब्लकबस्टर भएपछि के हुन्छ, अर्को फिल्म पनि ब्लकबस्टर हुनको लागि एकदमै सपोर्ट मिल्छ। यो प्रायः जसो फिल्म क्षेत्रमा देख्न सकिएको।
हो
जस्तै यता शाहरुख खानको फिल्म चाहिँ पठान ब्लकबस्टर भएपछि के भएको थियो, जवान पनि ब्लकबस्टर भयो, अझै पठानले भन्दा नि बढी राम्रो गर्यो जवानले होइन।
जवानको हाइप भयो होइन।
त्यस्तै टाइपको बाह्र गाउँ बवाल ब्लकबस्टर हुन्छ र त्योभन्दा पनि बवाल ब्लकबस्टर चाहिँ यता बलिदान फिल्म चाहिँ हुन सक्ने सम्भावना देखिएको छ सर।
अनि के सर, अब यो बलिदान फिल्म छ नि, कहिले रिलिज होला त नि सर? यो अब रिलिज डेट त अहिलेसम्म फिक्स गरेको छैन, के होला?
रिलिज डेट फिक्स छैन सर। रिलिज डेट त अब खास दसैँमा गर्ने भन्ने कुरा थियो होइन, अब तपाईँ अब तिहारमा नै हुँदैन, किनभने भर्खरै अब सुटिङको काम सुरु भएको छ भने चाहिँ अब यसलाई सुटिङ पनि कस्तो भने अब कस्तो भने यो भनेको ड्रिम प्रोजेक्ट हो कि सर, यो भनेको सानोतिनो प्रोजेक्ट होइन, ड्रिम प्रोजेक्ट हो, बिग बिग प्रोजेक्ट हो यो भनेको होइन।
अब तिहारमा पनि हुन्न होला है? कतै नयाँ सालतिर पो हुन्छ कि सर है?
हो नयाँ सालतिर वैशाखमा हुन सक्ने सम्भावना मैले देखेको छु एक हिसाबले हेर्दाखेरि। यो बिग प्रोजेक्ट हो। अब यत्रो बिग प्रोजेक्ट बनाउनुको लागि होइन लगानी पनि थोरै दिने लाग्दैन, समय पनि थोरै दिने लाग्दैन सर, धेरै नै लाग्छ। तर मेरो यति हो भन्ने कुरा, मेरो भनाइ चाहिँ के हो भने जो समय लागोस् तर बबाल बनोस् फिल्म, त्यति हो।
अनि के सर, बलिदानभित्र खतरनाक भिलेनहरू छन् भन्ने हल्ला छ, के छ सर यसको बारेमा यसो भनिदिनुहोस् न।
हो सर हो, चलचित्रभित्र त यस्तो धमाकेदार धमाकेदार भिलेनहरू छन् नि, तपाईँको पनि सातो पुत्लो जान सक्छ सर। यसभित्र को को छन् थाहा छ? अर्पण थापा कस्तो भिलेन गर्छन् उनले, भिलेनमा त उनले फाँडेर राख्छन्, देख्नुभयो होला तपाईँले होइन।
अर्पण थापा भिलेनै होला होइन उनी पनि? अर्पण थापाको अभिनय त बब्बाल हो।
विशेष गरी भिलेनमा अझै बबाल हुन्छ उनको।
बब्बाल हुन्छ।
त्यसपछि सौगात मल्ल, वा वा वा, भिलेन हुन सक्ने सम्भावना देखेको छु मैले सौगात मल्ल पनि, किनभने सौगात मल्लले पनि भिलेनको रोल गर्यो भने नि उनको अगाडि हिरो पनि फिक्का हुन्छ, त्यस्तो भिलेन गर्छन् उनले।
सौगात मल्ल पनि भिलेनै होला नि त सर? भिलेनै होला नै, मैले पनि त्यस्तै लाग्यो। हो, भनेपछि त यहाँ त हिरो पनि जबरजस्त छन् नि त, त्यही भएर उनले चाहिँ भिलेनमा गर्नै पर्छ।
हो हिरो अब डान्सदेखि होइन एक्टिङदेखि तपाईँको फाइटदेखि सब हान्ने, मार्सल आर्ट हान्ने हिरो छन् यता समीर भट्ट, विराज भट्टका छोरा समीर भट्ट। अब यता एक्टिङका किङ होइन, एक्टिङ एकदमै एकदमै चाहिँ मल्टी डाइमेन्सनल एक्टिङ गर्न सक्ने कलाकारको रूपमा चिनिने सौगात मल्ल पनि छन्। उनको पनि ज्यान त छ त्यही अनुसारको, भिलेनको रोलमा त उनले पनि फाडेर राख्छन्।
हो हो
भनेपछि उनी सायद मलाई भिलेनमा छन् कि जस्तो चाहिँ मलाई लाग्छ, किन यो फिल्ममा चाहिँ अलिक खुङ्खार खुङ्खार तिन चारवटा भिलेन छन् जस्तो लाग्छ कि। एउटा चाहिँ अर्पण थापा, त्यसपछि सौगात मल्ल, त्यसपछि दिव्य देव पनि यो चलचित्रको भिलेनमा छन्।
हो अनि
दिव्य देवको त तपाईँले हेर्नुभयो होला महाजात्रामा होइन, उनको भिलेनको उनको स्वरको दम पावर त तपाईँले देख्नु भएको छ नि कस्तो छ, बब्बाल छ बब्बाल।
हो मैले देखेँ।
भनेपछि उनले अब यस्ता ठुल्ठुला चाहिँ हुन्छ नि भिलेन, बिग हाइपवाला भिलेनहरू चाहिँ अब आउने भएपछि यो चलचित्रले चाहिँ फाँडेर राख्छ भन्ने कुरामा कति पनि शङ्का गर्न सकिँदैन सर।
हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा मेरो सन्देश यही हो सर होइन, हामीले नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुपर्छ। विशेष गरी यो बलिदान चलचित्र चाहिँ मलाई अलिक विशेष किन लाग्यो भन्दाखेरि चाहिँ थोरै यो चलचित्रले नेपालको अब जुन सीमा छ नि, एउटा फिल्मको घेरा छ नि, त्यो घेरालाई अलिकति थोरै तोड्छ झैँ लागिरहेछ कि, जुन अब नयाँ घेरा चाहिँ कायम गर्छ झैँ लागिरहेछ कि। एक्सन फिल्मको अलिक थोरै अलिकति खडेर लागेको छ नेपाली चलचित्रमा। अब पल्साको यो रामायण फिल्मले अलिकति सुरुवात गरेको छ, यो एक्सन प्रधान चलचित्र पनि नेपालमा बन्नुपर्छ, चल्नुपर्छ भनेर होइन। बाह्र गाउँले पनि यसमा त बाजा बजाउनेवाला नै छ।
छ,
त्यसपछि यसमा अझै ठुलो अझै ठुलो पटाका चाहिँ जहाँसम्म लाग्छ बलिदान फिल्मले पड्काउँछ र यो फिल्मले नेपाली चलचित्र क्षेत्रको जुन सीमा छ, घेरा छ, त्यसलाई नेपालभित्र मात्रै होइन इन्टरनेसनल लेभलमा पुर्याउन सक्ने एउटा सीमा कायम चाहिँ गर्छ भन्ने मेरो विश्वास छ।
हो, सही हो,
किनभने प्रेमगीत 3 जुन थियो नि सन्तोष सेनले बनाएको त्यो चलचित्र नेपालको वर्ल्ड वाइड कलेक्सन सहित जोड्ने हो भने सबैभन्दा धेरै कलेक्सन गरेको चलचित्रको रूपमा लिइन्छ प्रेमगीत 3लाई।
सही
सबैभन्दा धेरै पैसा कमाउने मुभी बनाउने निर्देशकको रूपमा उनले आफ्नो छवि बनाएका छन्।
निर्देशक
उनले बनाएको चलचित्रहरू प्राय सुपरहिट ब्लकबस्टर हुन्छन् होइन। उनले बनाएको चलचित्र नेपालमा मात्रै चल्दैन कि सर, यो विदेशमा पनि चल्छ।
विदेशमा पनि चल्छ।
सायद मलाई जहाँसम्म लाग्छ बलिदान फिल्म पनि तेलुगु इन्डस्ट्रीमा पनि तेलुगु भाषामा डबिङ गरेर चल्छ होला, अनि यता चाहिँ इन्डियातिर पनि तपाईँको हिन्दी भाषामा डबिङ गरेर चल्छ होला होइन, यता इङ्ग्लिस भाषामा डबिङ गरेर अन्य पश्चिमा देशहरूमा पनि चल्छ होला र चल्नु पनि पर्छ सर।
हो।
यो गर्नको लागि सन्तोष सेनले एउटा ठुलो सपना देखेका छन् र उनको यो सपना पुरा होस् भनेर चाहिँ म भन्न चाहन्छु।
र यदि तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा समीर भट्टको जति पनि फिल्म आउँदैछन् नि ती सबैको नयाँ नयाँ अपडेटहरू हामीले यो च्यानल मार्फत तपाईँलाई दिनेछौँ।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.